विशाल पटेल आफ्नो दोस्रो ओभर फाल्नेछन्। बोर्डर एन्डबाट बलिङ गर्न आइरहेका छन् भने मुस्कान थापा स्ट्राइकमा रहनेछन्। मुस्कानले समय लिइरहेका छन्। 10 बल
को सुरुवाती ओभरमा विशाल स्पेसल्ली अलिकति इफेक्टिभ देखिएका छन्। मैले कुरा पनि गरिरहेको थिएँ, नयाँ बलले उनीमा अलिकति इफेक्टिभनेस देखिन्छ। मुभमेन्ट गर्न उनी माहिर छन् र क्या साइड त्यो फास्ट बलरको लागि लगातार रूपमा भनिरहेको थिएँ, यही गर्न माहिर छन्। दाहिने हाते ब्याटरलाई भित्रतर्फ बल ल्याउन माहिर छन् र त्यही गरिदिएका छन् कि बिट हुन पुगे र बोल्ड आउट। मिडल स्टम्प उडेको छ आफ्नो ठाउँबाट। Beautiful sight for the fast bowler. First wicket for Madhesh Province.
Left arm pace bowler त्यो राउन्ड the wicket बल गरेर मिडल स्टम्पमा पिच गरेर
गण्डकीको लागि क्रिजमा विशालले एउटा सफलता दिलाइसकेका छन्।
फेरि पनि एकपल्ट भित्र ल्याउन सफल। विशालको गएको बलमा गति पनि रहेको थियो, एङ्गल पनि रहेको थियो
लिएर आउन चाहन्छन्, त्यही गरेका थिए। पछिल्लो विकेटको लागि क्रस खेल्न चाहन्थे, क्रस ब्याटेड सट, त्यसैले पनि बोल्ड आउट हुन पुगे त्यहाँ।
र ब्याक टु ब्याक विकेट, फेरि पनि एकपल्ट विकेट लिन सफल दीपक डुम्रे। पभिलियन फर्किनु पर्नेछ र विशाल पटेल अहिले अन फायर रहेका छन्। गजबको बलिङ, एकपल्ट फेरि क्लिन बोल, 2 विकेट लिएका छन् यस ओभरमा, दुईटै क्लियर जुन त्यो एङ्गल क्रिएट गर्छन्, इनसाइड एज लागेर फेरि पनि स्टम्पमा क्र्यास भएको छ।
धेरै बाहिरको बल चेज गर्न पुगे दीपकले र फेरि पनि एकपटक मिडल स्टम्प नै। And his love for the middle stump unmatched. Deepak Dumre फर्कनेछन् duck out हुँदै। दोस्रो सफलता मधेस प्रदेशको लागि फेरि पनि एकपटक विशाल पटेलले नै दिलाएका छन्। चौथो ओभर प्रगतिमा रहँदा गण्डकी 12 रन 2 विकेट गुमाएर। धेरै बाहिरको बल थियो विशालको त्यो, दीपकले किन चेज गरिरहेका थिए मैले बुझ्न सकेन, तर सफलता भने बलरलाई नै मिलेको छ। खुसी हुनेछ मधेस, खुसी हुनेछन् विशाल।
जसरी भित्रतर्फ बल ल्याइरहेका थिए उनले, त्यस कारण पनि डुअल माइन्डमा थिए। हामी देख्न सक्छौँ उनले सर्ट एटेम्प गरे तापनि इनसाइड एज लागेर भित्र आएको थियो। उनी सम्भवतः त्यो बल भित्रतर्फ आउने सोचिरहेका थिए, तर कम्प्लिटली बिटन र मिडल स्टम्प एकपल्ट फेरि अपरुटेड। दोस्रो विकेट गण्डकीको यहाँ। र यो कहानी आजको खेलको मात्र होइन, प्रतियोगितामा यही चलिरहेको छ। अर्जुन कुमार एकतर्फ रहिरहेका छन् भने अर्को एन्डबाट विकेट जाने सिलसिला जारी।
एकदमै साथ दिनुपर्ने हुन्छ कसैले अर्जुन कुमारलाई। यो प्रतियोगिता भन्ने यही सिलसिला जारी छ। अर्जुन एउटा एन्डमा डटिरहन्छन्, यद्यपि अर्को एन्डमा भने विकेट लगातार रूपमा खसिरहन्छ। आज पनि सुरुवातबाट नै लगभग त्यही नै भइरहेको छ।